कति देखाएर कति औषध खाने निको भएको छैन मेरो बुवा र मेरो भाइलाई सेम त्यही रोग लाग्यो भने मेरो फर्स्ट टार्गेट के भयो त मेरो परिवार। आमा बुवा भने चाहिँ मलाई संसारको सबै सम्पत्ति भन्दा नि भागेर हिँड्ने मान्छेमा केही नगरे नि मेरो बुवालाई त ठिक गर्न सक्छु, मेरो भाइलाई त ठिक गर्न सक्छु, मेरो आमाको कहिलेकाहीँ दुःख लाग्यो ठिक गर्न सक्छु। सोचेपछि उहाँले पनि कसैको नेपालमा नभएको कार्डियक सर्जरी पढ्ने, किनकि मेरो आफ्नै छोरीको मुटुमा समस्या थियो। त्यतिखेर यहाँ अपरेसन गर्ने डक्टर नभएर हामीले इन्डियामा एको गरेर चाहिँ रसियामा लगेर अपरेसन गराएँ, मुटुमा प्वाल थियो उसको। त्यो भोगिएका मान्छेहरूले चाहिँ उहाँले पनि मुटु सर्जरी नै रोज्नुभयो भने मेरो छोरी हुँदा हामीले दुःख पायौँ, अरू बच्चाले म गर्छु टाइपले। 9 दिनमा उभिएर हेरेको उभियो त्यो बच्चा। 10औँ दिनमा मोटिभेट गर्दा गर्दा म सक्दैन भनेर मैसँग हिँड, ल हिँड, यहाँ हिँडेर पुग्दैन बाहिर हिँड, घाम तापो भनेर उसलाई चाहिँ हात समातेर ल्याएर वकरमा बाहिर ल्याउँदा उसलाई कन्फिडेन्स भयो, ए म त हिँडेछु, मेरो खुट्टा चलेछ। जब उसलाई कन्फिडेन्स भयो अनि ऊ हिँड्न थाल्यो।
अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। सबैभन्दा पहिला त डाक्टर साहबलाई नमस्कार छ।
नमस्कार। मेरो पनि
कसरी बितिरहेछ दिनचर्या म्याडम?
दिनचर्या सबैको सेवा गर्दै।
हजुर, अब कुरा सुरु गरिहालौँ। सबैभन्दा पहिला त यो लेजर थेरापी भन्ने चाहिँ नेपालको लागि नयाँ नै मानिन्छ, किनभने कतिपय दाजुभाइलाई, बिरामीहरूलाई लेजर थेरापीको बारेमा नलेज छैन। यो विषयमा सुरु गरौँ म्याडम। यो लेजर थेरापी नेपालमा होइन, यहाँले जुन स्टार्ट गर्नुभएको छ, काम गरिरहनु भएको छ, यो विषयमा चाहिँ कसरी यहाँसम्म पुग्नुभयो, यहाँको अनुभव र अनुभूतिहरू सुरुदेखि सुनौ न आज।
हजुर, अब कोही पनि डाक्टर अब एमबिबिएस सिद्धिएपछि एउटा फेरि पोस्ट ग्रेजुएट गर्ने क्रममा होइन, अब महिलाहरू धेरै जसो गाइनोकोलोजीमा गर्नु केमा गर्नु भन्नुहुन्छ, अनि त्यो अनुसार चाहिँ फेरि पढ्नलाई चाहिँ रसियाबाटै पढेको म। र फेरि पोस्ट ग्रेजुएट गर्न रसियामै जाँदाखेरि मेरो श्रीमान कार्डियक सर्जन हुनुहुन्छ, उहाँको त्यहाँ पढाइ चलिरहेको थियो पोस्ट ग्रेजुएसन। र त्यतिखेर सबै विषयमा सबै इन्स्टिच्युटमा हेर्दा हेर्दा हामीले चाहिँ सबै चिज आफूले हेरिरहे देखिरहे, नेपालमा पनि प्रशस्त त्यस्ता स्पेसलिस्टहरू भएको देखिरहेछ भने एउटा विचित्रको नौलो चाहिँ एडमिसन खुलिरहेको देखेँ कि लेजर थेरापी, जुन चाहिँ हामीले पनि पढ्दाखेरि एक दुई लाइन पढिन्थ्यो, त्योभन्दा बढी मलाई पनि आइडिया थिएन। र मैले सब्जेक्ट चुज गर्नुभन्दा अगाडि एकचोटि हेर्न गएँ जहाँ त्यो चलिरहेछ, जुन त्यो पढाउने इन्स्टिच्युटहरूमा, र त्यो चलाएर जुन जहाँ चाहिँ थेरापीहरू हुन्छ त्यो हस्पिटलमा भिजिट जाँदाखेरि 2 दिन 3 दिन भिजिट जाँदाखेरि मैले फर्स्ट डे देखेको एउटा महिला जो चाहिँ दुइटै घुँडा नचले, घुँडा एकदम खिएर चाहिँ विलचेयरमा ल्याएको बिरामी थियो। तेस्रो दिन म जाँदा हिँडिरहेको भेटेँ मैले। मलाई सरप्राइज भयो, कसरी भयो। अनि म थेरापी गरिरहेको कोठामा चाहिँ गएर रिक्वेस्ट गरेर बसेँ दिनभरि। र गर्दाखेरि दिनभरिमा उनीहरूको 30-40 जना गरेकोमा त्यो सबैको अनुभव सुन्दाखेरि हो 3 दिन अगाडि हिँड्न सकेको थिएन, अहिले लेजर थेरापी गरेर 3 दिनमा हिँड्न सक्यो। एक्चुअली त्यहाँ त्यो लेजर थेरापी चलाउने हस्पिटल चाहिँ नेभी हस्पिटल थियो, उनीहरूको चाहिँ आर्मीको नेभी हस्पिटल थियो। त्यसपछि इन्स्टिट्युसनमा फेरि सम्पर्क राखेँ र म अब पढ्छु यो विषय भनेर चाहिँ चुज गरेँ। र त्यतिखेर मलाई के लाग्यो भने मेरो आफ्नै घरमा मेरो आफ्नै बुवा पनि बाथले ग्रसित भएको जिन्दगीभर भोगेका मान्छे, म देखेका मान्छे, भुजा खान उहाँलाई चाहिँ भुजा गाँसमा लिएपछि भुजा मुखमा हाल्न नसकेर अथवा औँलाले ठेल्न नसकेर चम्चा पक्रिन नसकेर आँखाबाट आँसु झारेको देखेको मान्छे म। र त्यसपछि बिचमा यो एमबिबिएस पढ्दा पढ्दा चाहिँ मेरो आफ्नै मभन्दा 2 वर्ष कान्छो चाहिँ भाइ 25 वर्ष लाग्दाखेरि उसको पनि बाथले बुवाको रोग उसमा आएको, त्यो जेनेटिकले वंशानुगत भन्छौँ हामी, उसलाई पनि बाथ पोजिटिभ आएर उसको पनि ठ्याक्कै बुवाको जस्तो हालत भएको देखेको हुनाले चाहिँ मलाई चाहिँ अब नेपालमा कति देखाएर कति औषध खाने निको भएको छैन मेरो बुवा र मेरो भाइलाई सेम त्यही रोग लाग्यो भने मेरो फर्स्ट टार्गेट के भयो त मेरो परिवार, जसको लागि म ज्यान प्राण दिन तयार छु। उहाँले एकदम माया गर्नुहोस्, म घरको यो एक्लो पहिलो छोरी, आमा बुवा भने चाहिँ मलाई संसारको सबै सम्पत्ति भन्दा नि भागेर हिँड्ने मान्छेमा। त्यो हिसाबले म चाहिँ केही नगरे नि मेरो बुवालाई त ठिक गर्न सक्छु, मेरो भाइलाई त ठिक गर्न सक्छु, मेरो आमाको कहिलेकाहीँ दुःख लाग्यो ठिक गर्न सक्छु। सोचेपछि मेरो श्रीमानसँग सल्लाह हुँदाखेरि उहाँ फेरि एकदमै मोटिभेट गर्नुहुन्छ। उहाँले पनि कसैको नेपालमा नभएको कार्डियक सर्जरी पढ्ने, किनकि मेरो आफ्नै छोरीको मुटुमा समस्या थियो। त्यतिखेर यहाँ अपरेसन गर्ने डक्टर नभएर हामीले इन्डियामा एको गरेर चाहिँ रसियामा लगेर अपरेसन गराएँ, मुटुमा प्वाल थियो उसको। त्यो भोगिएका मान्छेहरूले चाहिँ उहाँले पनि मुटु सर्जरी नै रोज्नुभयो भने मेरो छोरी हुँदा हामीले दुःख पायौँ, अरू बच्चाले म गर्छु टाइपले। अनि उहाँले चाहिँ तिमीले पनि नेपालमा नभएको विषय रोज, यो राम्रो विषय छ भनेर चाहिँ सल्लाह दिनुभयो। उहाँको नाम डाक्टर प्रेमराज वैद्य, नेपालमा एकदम नाम कलेको कार्डियक सर्जन हुनुहुन्छ। त्यसपछि मैले त्यसमा स्टडी सुरु गर्दाखेरि चाहिँ पुरै 1 वर्षको ट्रेनिङ हुन्छ त्यसमा, थ्योरी प्लस प्र्याक्टिकल। र त्यो गरेर आयौँ। आउँदाखेरि त्यसपछि त्यही हस्पिटलमा पनि पार्ट टाइम चाहिँ मैले चाहिँ भोलिन्टियरसिप गरेँ, किन हात त बसाउनु पऱ्यो, मेसिन थ्योरी पढेर हुँदैन भने गर्दाखेरि अझ धेरै आउनु, अझ झन् म आफैमा चाहिँ खुसी हुँदै गएँ कि ए मैले छोएको बिरामी निको हुँदै गएर म नेपालकै निको गर्छु, म नेपालकै सारा दुखी यो दुखाइ सहेर बसेकोलाई निको गर्छु, यो पक्षघात निको भइरहेछ भने आमा म पनि गर्न सक्छु नेपालमा कति कति बिरामी, त्यो सोच्यो। र ट्रेनिङ सिध्याएर आउनु अगाडि मैले चाहिँ ट्रेनिङ सकाएर मात्रै गएर हुँदैन, मसिन एकदम महँगो, मसिन बिना त म कहाँ काम गर्ने, प्रयोग गरौँ। त्यसपछि मैले एउटा चाहिँ केन्द्रीय विद्यालय भन्ने चाहिँ इन्डियनहरूले सबै संसारमा चलाएको छैन, देश विदेशमा, मस्कोमा पनि छ। त्यो केन्द्रीय विद्यालयमा चाहिँ उनीहरूले चाहिँ भ्याकेन्सी निकालेको थियो, एउटा चाहिँ डक्टर चाहियो भनेर, किनकि उहाँको प्रिन्सिपललाई चाहिँ हाइपरटेन्सन रहेछ डरले है। अनि त्यहाँ मैले चाहिँ उनीहरूको डिप्लोमेटिक डक्टर चाहियो भनेर जाँदाखेरि मैले एप्लाई गर्दाखेरि हिन्दी पनि बोल्ने, इङ्ग्लिस पनि बोल्ने, रसियन पनि बोल्ने, उनीहरूलाई त एकदमै खोज्या जस्तै भेटेँ क्या म, किनकि बच्चाहरू क्लास क्लासमा दिनदिनै बिरामी पढ्ने, टिचरहरू बिरामी पढ्ने, उनीहरूलाई भाषा नआउने र डिप्लोमेटिक पोलिक्लिनिकमा जाँदाखेरि भन्न नसक्ने, आफ्नो समस्या बताउन नसक्ने, किनकि उनीहरूले इङ्ग्लिस मिडियममै पढ्छ, आफ्नो घर गएर हिन्दी नै बोल्छ, उनीहरूले रसियन पढाइ हुँदैन। केन्द्रीय विद्यालयमा पढ्ने, मस्कोमा रहेका जुन चाहिँ रसियामा रहेको रसियन एम्बेसीमा काम गर्ने त्यो कार्यकर्ताहरूको बच्चाहरू तिनीहरूलाई पढाउनु इन्डियाबाट नै आफ्नै केन्द्रीय विद्यालयकै टिचरहरू चाहिँ उनीहरूले पठाउने गर्छ कि। त्यो कन्डिसनमा मैले प्रिन्सिपलसँग भेट्दाखेरि मोहन शर्मा चाहिँ हुनुहुन्थ्यो, उहाँको साथ चाहिँ बिबी थियो र मजाले त्यहाँनिर इङ्ग्लिसमा कन्भर्सेसन भयो हाम्रो, इन्टरभ्यूले एकदम खुसी हुनुभयो र मेरो काम जाने बित्तिकै उहाँको बिपी हेर्ने, अनि यहाँ त्यहाँ केही थिएन, त्यो कति वर्षदेखि चलेको हस्पिटलमा केही पनि थिएन भन्यो भने हिँड्दा हिँड्दै बच्चाहरूको चढाउँथ्यो, दाँत फुक्लिन्थ्यो। मैले एउटा क्लिनिक सेटअप बनाइदिएँ त्यहाँ, सबै स्पोन्सर गर्नुभयो, म चाहिँ आफै दौडेर खोजेर बेडदेखि लिएर क्लिनिक सेटअप, दराजमा दिनभरि चाहिने इमर्जेन्सी मेडिसिनहरू, ड्रेसिङ गर्नुपर्नेहरू, बच्चाको दाँतहरू निकाल्ने, लाइफमा पहिलो मैले आफैले आफ्नो क्लिनिक सेटअप गरेको चाहिँ त्यो हो। गर्दाखेरि नभन्दै दिनको कतिजना टिचर, कतिजना पेसेन्टहरू होइन, विद्यार्थीहरू बिरामी हुन्थ्यो, सुताउँथेँ, सबै गर्थेँ। त्यहाँबाट कमाएको मैले एकदम थोरै भएर पनि एउटा मेसिन किन्न सक्ने कमाइ जम्मा भएपछि 6 महिना पुरा काम गरेर त्यो डलर जम्मा गरेर एउटा सानो मेसिन किनेँ मैले। किनेपछि सबैलाई बाई बाई गरेर नेपाल फर्केँ। मेरो टार्गेट नेपालमै सेवा दिनु थियो। त्यसरी मैले पहिलो मेसिन लिएर चाहिँ नेपाल आएको थियौँ र नेपालमा त्यो भएर कसैलाई ज्ञान थिएन, भन्दा पनि पत्याउँदैन थिएन होइन। यो पनि मेरो श्रीमान पनि अब आइडिया दिएर जोइन गर्ने, अब उहाँले निको बिरामी देखाएको थिएन, उहाँले पनि अझ होला र टाइपको हेर्दाखेरि त्यो बेला फर्स्ट टाइम ल्याउँदाखेरि चाहिँ अझै सानो मेसिन थियो मेरो पोर्टेबल, सबभन्दा सस्तो।
कति समय अगाडि चाहिँ?
2001।
2001मा। हजुर
हजुर। अनि 2000मा मेसिन लिएर आएँ, अब के गर्ने, आफूसँग एक पैसा पनि थिएन, उताको सबै त्यो मेसिनमा खर्च गरिसकेँ, घरबाट हालिदिएको टिकटमा फर्किँदैछु म। अनि श्रीमान अझै सिध्या छ बस्नु भएको छ त्यहाँ, अनि सानो बच्चा छ यहाँ। त्यसपछि अनि हाम्रो यो जीवा लामिछाने दाई होइन, उपेन्द्र महतो दाईले चाहिँ मस्कोमा मलाई भेट्यो हुनाले तिमीले यस्तो नयाँ चिज गरेको छ, तिमी कहीँ जानु पर्दैन, हाम्रो मेडिकेयरमा आऊ भन्नुभयो कि। आउने बित्तिकै मलाई भेट्नुभयो र मलाई मेडिकेयरमा कोठा दिएर चाहिँ तिमी जसरी गर्न सक्छौ चलाऊ, क्लिनिक चलाऊ तिमी भनेर चाहिँ दिनुभयो। उहाँलाई जहिले पनि धन्यवाद दिन्छु म। मेरो पहिलो चाहिँ त्यो ब्रदरहरू आफ्नो चाहिँ भन्ने नै हुन्छ। र मेडिकेयरमा गर्दाखेरि अब जनरल जिपी बिरामी पनि हेर्थेँ अनि अरूलाई रिफर गर्थेँ, सुरुमा आएको मैले हेर्थेँ, त्यसमा खोजी खोजी दुखाइहरू आएकोमा म लेजर गर्थेँ। गर्दा गर्दा नभने दिनको 20 जना 30 जना त्यहाँ जम्मा हुन थाल्यो, आफैले छोएपछि मात्रै। तर अरू डक्टरलाई थाहा छैन, रिफर छैन, बाटोमा हिँड्दा हिँड्दा घुँडा दुखेर हिँडेर मान्छेहरू पक्रेर ल्याउन थालेँ आफैले, टेम्पोमै हिँड्थेँ। पछि बिस्तारै एउटा बाइक किनेँ, बाइकमा मेसिन राख्थेँ र घर घरमा नि होम सर्भिस पनि दिन थालेँ है। त्यसो गर्दा गर्दा पछि त्यसैबाट अलिअलि जम्मा भएकोबाट दोस्रो मेसिन आयो, दोस्रो मेसिनबाट गएर तेस्रो मेसिन आयो, गरेर अहिले मसँग 12वटा मेसिन छ।
12वटा मेसिन।
12वटा मेसिन मैले पढेकै इन्स्टिट्युटबाट बनेको कारखानाबाट।
मूल्य चाहिँ कति पर्छ म्याडम?
मूल्य पर्छ त्यसको एउटाको झन्डै 8 देखि 12 लाखको पर्छ एउटा मेसिनको है।
12। हजुर। अब त्यो जति बेला
त्यसमा अब फ्यामिली सपोर्ट सबै गरेर हो। र त्यसरी मैले सुरु गरेको यो सेटअपलाई चाहिँ बिस्तारै बढाउँदै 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 अहिले चाहिँ पहिला मेरो सासू ससुराको घरको छिडीबाट पनि सुरु गरेँ मैले है। र थुप्रैजना राम्रो हुँदै गएपछि अनि एउटा अचम्मको घटना चाहिँ भएको छ भन्दाखेरि एउटा चाहिँ खुट्टा काट्नु पनि नसा त्यहाँ खुट्टामा चाहिँ डायबेटिक अल्सर भन्छ, खुट्टा वाङ्गो भएपछि एउटा औँला काट्यो डक्टरले वीर हस्पिटलमा, अरू बाँकी घाउ निको हुँदैन, अनि त्योभन्दा माथि काट्ने, त्यो बेला त्यही त हो नि होइन, हिल भएन फेरि माथि काट्ने, फेरि घुँडासम्म काट्ने गर्थ्यो नि पहिला त। गर्दाखेरि त्यो घुँडा काट्न नमान्ने त्यो बिरामी नमानेपछि मेरो श्रीमानको क्लिनिक थियो ठेबालमा, वीर हस्पिटलमा काम गर्नुहुन्थ्यो सिटिबिएसमा। मेरोबाट यस्तो बिरामी छ, अपरेसन भनेको कि भाग्थ्यो कि बेहोस हुन्थ्यो अरे भनेर तिम्रो लेजरले निको हुन्छ यो घाउ भनेर सोध्नुभयो बिस्तारै। म पहिला बिरामी हेर्छु, गएर हस्पिटलमा गएर बिरामी हेरेँ, राम्रै छ थोरै छ निको हुन्छ थाहा छ मलाई, त्यसपछि निको हुन्छ ग्यारेन्टीका साथ म 2 हप्ता दिनमा यसको घाउ निको बनाइदिन्छु, खुट्टा काट्नु पर्दैन। त्यसपछि मैले त्यो बिरामीलाई गरेको नभन्दै 2 हप्ताभन्दा चाँडै नै उसको घाउ पुरा भयो, हिलिङ भयो, जुत्ता लाउन मिल्ने भयो, उसको खुट्टा काट्नु नपर्ने भयो। र त्यसै गरिकन अर्को एउटा बिरामी चाहिँ ढाडमा नसा च्यापेको, हाम्रो नसा रोग विशेषज्ञ डक्टरले चाहिँ, म नाम लिन चाहन्न, अपरेसन गरेको, L4 L5मा नसा च्यापेको अपरेसन गरेर माइक्रोडिसेक्टोमी गरेछ होइन, ल्यामिनेक्टोमी गरेपछि अलिकति हिँड्थ्यो, दुख्थ्यो एकदमै, तर अपरेसनपछि कम्मरभन्दा पनि चलेन उसको। भाग्य पनि त्यस्तो होइन, ट्रिटमेन्ट भनेर जान्छ, अलिक धेरै हुन्छ त्यस्तो घटनाहरू। र 1 वर्षदेखि त्यो व्यक्ति बेडमै भर्खरको छ, भर्खर 38-39 वर्षको केटा। अनि श्रीमतीले कहाँ कहाँबाट थाहा पाएछ, आएर मकहाँ धुक्न आउँथ्यो कि क्लिनिकमा। त्यो बेला चाहिँ अब मेडिकेयरमै थियो त्यो उसको के भन्छ पुतली सडकको मेडिकेयरमा, र धुक्न आउँथ्यो र टाइम दिन सक्दैन थियो। त्यहाँ बल्ल इभिनिङमा सुरु गर्थेँ, बेलुकासम्म दिउँसो त्यो हस्पिटल जानु पऱ्यो ड्युटी, त्यसपछि बेलुकासम्म त्यहाँ क्लिनिक चलाउने। अनि उसले एकदम कराएपछि उसँग मैले दसैँको बिदा पारेर गएँ घरमा। घरमा जाँदा हो दुःख लाग्दो छ, यति सबै ठिक छ, योभन्दा मुनि चल्दैन, पिसाब पनि थाहा हुँदैन, पाइप झुन्डाएको छ, दिसाएको थाहा छैन है, खाटमा सुताइरहेछ, यो बच्चा सानै छ, एउटा महिला छ, अब सानो परिवार। त्यसपछि म गरेर हेर्छु हुन्छ होला भन्छु, नभन्दै उसलाई घर घरमै दिनदिनै मेसिन लिएर गएर गरेँ। दसैँ पढेँ, दसैँ नमनाइकन मेसिन बाइकमा बोकेर उस कहाँ गएँ मैले, त्यहाँ मैतीदेवीमा थियो, गल्ली गल्लीभित्र थियो। नभन्दै 6 दिनमा मैले उसको पिसाबको पाइप निकालिदिएँ। विश्वास गरेन मलाई, डाक्टर साहब राति पिसाब थैलीमा पिसाब ब्ल्याडर फुल हुन्छ नि भएर अनि फेरि राति नै गएर पाइप लाउनु पऱ्यो भने के हुन्छ, म आफै आउँछु, फोन गरेर बाइक लिएर म आफै आउँछु, आफै पाइप हालिदिन्छु। एउटा मान्छेलाई मोटिभेट गर्नुपर्ने कुरा त्यस्तो के, किनकि फङ्सन गरिसक्यो, सेन्सेसन आइसक्यो, मैले बन्द गरेर हेर्ने, उसलाई थाहा पाइसक्यो ब्ल्याडर भनेपछि पहिला बन्द गरेर हेर्नुपर्छ, अनि थाहा पाइसक्यो भनेपछि झिकेर हेर्नुपर्छ। झिकेपछि अनि त्यो राति उसलाई पाइप हाल्नु परेन, भोलिपल्टदेखि आफै टोइलेट गयो। र टोइलेट आएको थाहा पाएपछि भाँडामा थाप्या थाप्या मान्छे 9 दिनमा उठेर, अब खुट्टाको फिजियो पनि घटाउँथेँ म, त्यो बेला सानो टेन्स पनि थियो, बोकेरै जाने पनि मेसिन सबै ल्याएको थिएँ मैले, जति त्यहाँ देखियो ठुल्ठुलो आफ्नो मेसिन किन्नु त पैसा थिएन, त्यति भएको मेरो हातमा भएको त्यति सानो मेसिनले त्यसलाई नयाँ जीवन दिन सफल भयो। म आफै पनि छक्क परिरहेको छु, मैले यसो गर्नु सक्ला जस्तो लागेको थियो नि, तर गरेँ। दुखाइ मात्रै कम होइन कि नसा च्यापेर अलमोस्ट प्याराप्लेजिक कम्मरभन्दा मुनि नचल्ने व्यक्तिको चाहिँ 9 दिनमा म जाँदाखेरि उसले उठेर मलाई चिया पकाएर खुवायो। 10औँ दिनदेखि म त्यहाँ जानु परेन, ऊ ट्याक्सी लिएर मेरो क्लिनिक पुतली सडक आएर 20 दिनको कोर्स पुरा गर्यो उसले। त्यो व्यक्ति अहिले गाडी चलाउँछ, ड्राइभिङ गर्छ, सबै गर्छ, कहिलेकाहीँ भेट्न आइरहन्छ मलाई पनि। र त्यो सबै घटना भइसकेपछि मेरो सिनियर मध्येमा यहाँ हाम्रो डाक्टर प्रकाश राज रेमी हुनुहुन्छ, उहाँ पनि कार्डियोलोजिस्ट मेडिकेयरमै हुनुहुन्छ। र उहाँले भन्नुभयो कति तिमीले राम्रो काम गर्छौ सुशीला, लेख न, अरूलाई थाहा देऊ, तिमी कसैले हामीलाई पनि थाहा नभएको मै छक्क परिरहेको छु भनेर त्यो उहाँलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। सधैँभरि मोटिभेट गर्ने र सिकाउने यो टिचरकै रूपमा लिन्छु म। अब कसरी लेख्ने, लेख्न आउँदैन मलाई भन्यो भने तिमी नेपालीमा लेख भने मेरो श्रीमानले, म करेक्सन गरिदिन्छु, अनि कान्तिपुर खोज, अनि जाऊ पब्लिकेसनमा दिएर आऊ। त्यसरी मैले पहिलो लेख लेखेँ। र पहिलो लेख लेखेको यस्तै हामीले बन्द भएको शनिबार कर्फ्यू के भएको थियो, त्यसको शनिबारको दिन सबै घरमा भएको दिन ठ्याक्कै सेकेन्ड पेजमा हाफ पेज निकालिदिएँ पुरै विथ फोटो, नयाँ जीवन पाएको लेजर थेरापीले भनेर। त्यो एउटा लेखले गरेपछि अनि धेरैलाई थाहा हुन्थ्यो अरे, किनकि त्यो 3 दिनको बन्दको दिन पढ्यो, सबैले पढ्यो। र त्यो एउटा लेखले गरेर मेडिकेयरमा भ्याइ नभ्याइ हुन थाल्यो। र खुट्टा काटेको काट्नु नपर्ने निको भएपछि टेबालमा चाहिँ कन्टिन्यू हुन थाल्यो, त्यहाँ पनि भ्याइ नभ्याइ हुन थाल्यो। भनेपछि मलाई सानो भयो, ठाउँ बिजी हुन थालेँ।
त्यसपछि त बिजी पनि हुन थाल्नुभयो।
त्यतिकै ड्युटी त ड्युटी नै थियो, ड्युटी हस्पिटल ड्युटी छोड्नु हुँदैन, ड्युटी थियो। म भक्तपुर क्यान्सर हस्पिटलमा काम गर्थेँ म मेडिकल अफिसरको रूपमा। र यो यति जिम्मा लिँदा लिँदै फेरि मेरो जिन्दगीमा भक्तपुर क्यान्सर हस्पिटलमा हाम्रो प्रोफेसर एके शर्माले मलाई एकदम माया गर्नुहुन्थ्यो। त्यहाँ क्यान्सर विशेषज्ञ थिएन महिलाहरूको, हामी सबै मेडिकल अफिसरले हेर्थ्यौँ होइन, अनि अङ्कोलोजिस्टले हेर्थ्यौँ। अनि उहाँले गाउँ गाउँ जान्थ्यो अनकन्टार गरेर महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट जोगाउन, क्यान्सर डिटेक्ट गर्नलाई चाहिँ प्याप्समेयर टेस्ट गर्थ्यौँ, हामी जान्थ्यौँ। र डाक्टर साहबले चाहिँ अब तिमी यति गरेर पुगेन, तिमीले पिजी गरेर आऊ भन्नुभयो। बिचमा ठ्याक्क 3 वर्ष मैले फेरि पोस्ट ग्रेजुएट गाइनी अङ्कोलोजीमा गर्न चाहिँ दौडेँ म फेरि रसियातिर किर्गिस्तानमा गएँ। र त्यो 3 वर्ष फेरि गर्दाखेरि वर्ष वर्षको छुट्टीमा आउँदाखेरि यहाँ बिरामीहरू हेर्थ्यौँ, चलाइराख्थ्यौँ होइन। उता बसेर अनलाइन पनि हामी गर्थ्यौँ कहिलेकाहीँ बिरामीहरू, स्टाफहरूमा एक दुईवटा मेसिन थियो। र त्यो 3 वर्ष त्यहाँ सकाएर पोस्ट ग्रेजुएट गरेर आएपछि अनि त्यहीँ काम गरेँ। तर मलाई अब क्लिनिक र हस्पिटल त आउन गाह्रो भयो होइन, सिनियर त बनेँ। त्यसपछि हामी चाहिँ सबै सिनियरहरू मिलेर यहाँ जावलाखेलमा एउटा चाहिँ प्रथम प्राइभेट सेक्टरको चाहिँ cancer hospital, national hospital and cancer research centre खोल्यौँ हामीले। यहाँ हामी नजिकै छौँ।
त्यसपछि मलाई के सजिलो भयो, म दौडिनु परेन। र त्यहाँ गर्दा गर्दै मैले अल्कामा एउटा कोठा लिएँ है। अल्कामा कुमार सरसँग गरेर कुमार सरले तल पोलिक्लिनिकको मुनिको त्यो कोठा सबै दिनुभयो मलाई, एकदम उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र त्यहाँबाट अल्कामा गरेपछि चाहिँ अल्कामा पनि गर्ने, न्यु रोडमा पनि गर्ने, गर्दा गर्दै अनि पुतली सडक चाहिँ छोडिदिउँ, गाह्रो भयो। त्यहाँ पार्किङ पनि छैन होइन, बिरामी सबै त्यस्तो अशक्त आउने, जसलाई पनि गाडीमा ल्याउनु पनि पार्किङ चाहिने भनेपछि अल्का हस्पिटलमा गर्दाखेरि झन्डै 6-7 वर्ष अल्का हस्पिटलभित्र अहिले जुन डायबेटिक सेन्टर खोलेको छ त्यो सबै मेरो रुमहरू थियो। त्यहाँ गर्दाखेरि निकै पेसेन्ट बढ्यो, एकदमै बढ्यो, अब त्यहाँ पनि पुगेन। त्यसपछि अल्का हस्पिटलसँगैको यो दुईवटा घर लिएर चाहिँ अहिले यहाँ चाहिँ गरिरहेको छु। अब यहाँ चाहिँ चाप चाहिँ एकदमै छ र सबैतिरको काम जागिर छोडेर म फुल टाइम यहाँ छु अहिले।
कति वर्ष अगाडिदेखि यो चाहिँ अल्काबाट छुट्टिएर भनौँ न?
अल्काबाट छुटेको पनि झन्डै 7 वर्षै भयो।
7 वर्ष, 7 वर्ष अगाडिदेखि यहाँ सेवा दिइरहनु भएको छ। तर कतिपयलाई लेजर थेरापीको बारेमा अझै पनि नलेज छैन।
हजुर।
जस्तो यहाँले पछिल्लो समय अहिले भर्खरै हेर्नुभएको जुन आशिषको विक्रमको पीडाहरू होइन, उहाँहरू धेरै ठाउँमा धाउनु भएको छ र अहिले लास्ट म्याडमकोमा अन्तिम विकल्पको रूपमा चाहिँ आउनु भएको छ।
हजुर।
जस्तो म्याडमले भने जस्तै यो एउटा अन्तिम विकल्पै भन्ने छ, किनभने ठिक हुनेछ त भन्नुभएको छ।
यो मैले बोले होइन, मैले बिचमा कुरा गरेँ। म कहाँ आउने सबै बिरामीको मुखबाट आउने शब्द भनेको यही हो पहिलो नै।
विकल्प,
हामीले सबै ठाउँमा धाएँ भएन, बल्ल थाहा पाएर आएँ, अब तपाईँ मेरो अन्तिम डक्टर हो। अब कहिलेकाहीँ च्यालेन्जको रूपमा लिन्छु, कहिलेकाहीँ खुसी पनि लाग्छ। तर नभन्दै ती त्यस्तो बोलिरहने व्यक्तिहरू यहीँबाट निको भएरै जान्छ। साँच्चै उनीहरूको लागि चाहिँ अन्तिम एउटा चाहिँ होप, अन्तिम एउटा विकल्प मात्रै म एउटा चाहिँ होप भन्छु यसलाई चाहिँ। ट्रिटमेन्टको लागि चाहिँ एउटा चाहिँ पेन फ्री लाइफको लागि एउटा चाहिँ निको नभइरहेको अशक्ततामा चाहिँ फेरि पुनः रूपले चाहिँ जीवन्त रूपले चाहिँ हिँड्न सक्ने बनाउन चाहिँ मिल्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रुभ भइरहेको छ।
विश्वास। ओके, अहिले चाहिँ अब जस्तो अहिले आएको पेसेन्टहरू के तत्काल आएको पेसेन्टहरू जस्तो आशिषको सवालमा कुरा गरौँ न, अहिले उहाँको पनि युट्युबमा होइन मिडियामा चाहिँ खुबै भाइरल भएको केस हो उहाँको घटना होइन, र उहाँलाई चाहिँ यहाँ आइसकेपछि धेरै चेन्ज भएको छ, धेरै परिवर्तन भएको छ उहाँमा भन्ने कुरा सुनेको छ, उहाँको बारेमा भनिदिनुहोस् न।
अब आशिष बाबुलाई चाहिँ हाम्रो कृष्ण भाइले लिएर आएको होइन, उसले टुकी नेपाल थ्रु चाहिँ थुप्रै हेल्प गरेको रहेछ, अन्त राखेर थुप्रै उपचार गरेको रहेछ। र लास्टमा धेरै डक्टरले हेरेर अनि पैसै नभएर चाहिँ घरमा केही पनि उपचार केही पनि औषधि नखाइकन बसेको 1 वर्ष भएर रहेछ। त्यो 1 वर्षको दौरान उसलाई चाहिँ कहीँ छुन नआउने गरी दुख्ने, एकदम अब नैराश्यता होइन, घरमा आमाले बच्चा बेलामा छोडेको, एउटा सानो बहिनीले स्याहार्नु पर्ने, दिसा पिसाब आएको पनि थाहा नहुने, पुछिदिनु पर्ने, धोइदिनु पर्ने, बाउ बिचरा चाहिँ ज्यामी काम गरेर घर चलाउनु पर्ने। त्यो अवस्थामा कहाँबाट हाम्रो कृष्ण भाइले थाहा पाएर चाहिँ कृष्णले हेल्प गरेर चाहिँ र मकहाँ निको हुन्छ कि भनेर सोध्न आएको थियो पहिला। अनि मैले हेर्छु पहिला बिरामी हेर्छु भनेर भने, अनि लिएर आएँ बिरामी। लिएर आएपछि मलाई होप लाग्यो म सक्छु, किनकि उसको दुईवटा जुन त्यस्तो रोग छ जुन चाहिँ मैले धेरै बिरामी निको गरिसकेको रोग, एउटा बाथ, एउटा चाहिँ ढाडमा नसा च्यापेको। र अहिलेसम्म उसलाई हेरेको डक्टरहरूले बाथको डक्टरले बाथ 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 भनेर मात्रै ट्रिटमेन्ट गरेको देखियो भने ढाडमा नसा च्यापेको डक्टरले अपरेसन गर्नुपर्ने अपरेसन गर्नुपर्ने भनेको देखियो, जसको चाहिँ खर्च एकदमै धेरै। बिचरा त्यो दुइटामा अल्मलिएर खर्चै नभएर चाहिँ उपचार नगरेर बस्या हो त्यो, नभए चाहिँ अपरेसन मात्रै गरे पनि थला पर्दैन जस्तो लाग्छ मलाई टाइममा। र यस्ता धेरै छन् होइन। र त्यो अवस्थामा एउटा अर्को विकल्प ढाड गर्दन कुनै पनि ठाउँमा नसा च्याप्यो भने बिना अपरेसन निको गर्ने अर्को विकल्प भनेको लेजर थेरापी म यो सेन्टर। त्यही कारणले चाहिँ उसलाई ल्याउने बित्तिकै मैले उसको सबै रिपोर्ट हेर्दाखेरि एउटा चाहिँ बाथले उसको सबै जोड्ने ग्रसित भएर चाहिँ जुन चाहिँ कुनै पनि जोड्ने नमोड्ने र ढाडको नसाले गरेर चाहिँ उसको थाहा नपाउने, खुट्टा पाइतालै नउठ्ने, ड्रपमा पाइतालो उसले यति पनि सार्न सकेको थिएन मकहाँ आउँदाखेरि है। त्यो अवस्थामा फर्स्ट भिडियोमा यहीँ मैले हेर्दाखेरि उसको खुट्टा उसले यति पनि गर्न सकेको थिएन मैले उठाउनु खोज्दाखेरि भने, तर पनि उसको दुईवटा डिजिज यस्तो डायग्नोसिसमा पहिला जानु पऱ्यो। डायग्नोसिस करेक्ट भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ कसरी ट्याकल गर्ने र त्यो ट्याकल मेरो मिल्यो करेक्ट भयो भने रिजल्ट एकदमै फास्ट, जुन चाहिँ यो उसमा चाहिँ आशिषको केसमा चाहिँ 100% भने मेरो मोस्ट अफ the केसमा त्यस्तै नै हुन्छ। 99% मेरो पहिला डायग्नोसिसमा फोकस हुन्छ, त्यसपछि ट्रिटमेन्ट हुन्छ। र मकहाँ आउनुभन्दा अगाडिको डक्टरहरूले चाहिँ हेर्दाखेरि कतिपय डायग्नोसिसहरू मिस भइरहेको हुनसक्छ, कतिपय टेस्टहरू मिस भइरहेको हुनसक्छ। डायग्नोसिस प्रपर भए तापनि उसलाई गर्ने ट्याकलहरू हुन्छ, उहाँले औषधि दिनुहुन्छ, उहाँले फिजियोथेरापी रिफर गर्नुहुन्छ। तर नेपालमा फिजियोथेरापी भन्दा पनि राम्रो एउटा लेजर थेरापी छ भनेर थाहा भएर पनि पठाउँदैन, थाहा नहुने पठाउँदै पठाउँदैन। ऊ जुन डक्टरकोमा पहिलोचोटि भिजिट गर्यो त्यो डक्टरले म औषधि दिन्छु लेजर थेरापीमा जाऊ भने पनि कोही पनि व्यक्ति हालसम्म घरमा त्यसो कुजेर बस्नु पर्दैन। र आशिषको हकमा चाहिँ 3 दिनमा एकदमै राम्रो भयो, पेन कम भयो, आया गर्दाखेरि आएको 3 दिनमा पेन गन, टोटल्ली गन।
आएको 3 दिनमै।
र मैले पेन कम नहुन्जेलसम्म उसलाई चलाएन, मैले पेन कम हुन दिएँ। पेन कम भएपछि उसलाई मैले मोबिलाइज गर्न थालेँ, अरू थेरापी फिजियोथेरापीहरू एड गर्न थालेँ, लेजर त गइ नै रहेछ भन्दाखेरि 9 दिनमा उभिएर हेरेको उभियो त्यो बच्चा वकरमा। 10औँ दिनमा मोटिभेट गर्दा गर्दा म सक्दैन भनेर मैसँग हिँड, ल हिँड, यहाँ हिँडेर पुग्दैन बाहिर हिँड, घाम तापो भनेर उसलाई चाहिँ हात समातेर ल्याएर वकरमा बाहिर ल्याउँदा उसलाई कन्फिडेन्स भयो, ए म त हिँडेछ, मेरो खुट्टा चलेछ। जब उसलाई कन्फिडेन्स भयो अनि ऊ हिँड्न थाल्यो। र 10औँ दिनको उसको हिँडाइ अहिलेसम्म रोकेकै छैन, अहिले पाइतला ठुलो ठुलो भएको छ। प्लस उसको अर्को समस्या भनेको हिप जोइन्ट चाहिँ जुन बाथले गरेर पुरै बिग्रेको, पुरै बिग्रेको, यसो जकडाएको छ, यो अब ट्विस्ट हुँदैन, मुभ हुँदैन। हामी गर्दाखेरि यो चलेको कारणले हामी बस्ने उफ्रिने होइन, यो शरीर र पेल्भिकबाट चाहिँ हाम्रो हिप जोइन्ट यस्तो छ भने बल जस्तो, यहाँ पनि बल जस्तो छ, त्यो नभइकन हामी यसो जाँदैनौँ, घुम्दैनौँ। सेम त्यो चिज चाहिँ अहिले उसको प्रब्लममा छ अहिले। तर बाथको औषधि पनि चलाएको छ, फिजियोथेरापी गइरहेछ, मसाज गइरहेछ, टेन्स गइरहेछ, लेजर गइरहेछ, मोटिभेसन गइरहेछ, डाइट गइरहेछ अहिले होइन।
कति हजुर, कति टाइम अथवा भनौँ न, भन्न खोजेको उहाँमा चाहिँ इम्प्रुभ हुन कति जति लाग्ला, ठ्याक्कै भन्ने त हुँदैन।
बलको मुभमेन्ट थोरै थोरै आएको छ अहिले, जबरजस्ती हामीले गर्न मिल्दैन। खुट्टाको मुभमेन्टहरू आयो, पाइतालाहरू आयो, सबै आयो, निको आयो, एकदमै राम्रो, घुँडासम्म आइसक्यो भनेपछि अब हिप जोइन्ट एउटा बाँकी छ। म चाहिँ के भनिरहेको छु, सबै चिजमा राम्रो आयो भने हिप जोइन्ट एउटा आउँदै आएन भने पनि अर्को विकल्प छ, उसको चाहिँ स्टिलको राख्न मिल्छ है। ढाडको, नसाको, खुट्टाको, घुँडाको सबै ट्रिटमेन्ट गरिसकेपछि लास्ट अप्सन उसलाई चाहिँ हामी जस्तो हिँडेर कुर्सीमा बस्न सक्ने बनाउनलाई चाहिँ स्टिलको राख्न मिल्छ। हिप जोइन्ट दुइटै काटेर स्टिलको राखेपछि उसको बल घुम्छ, त्यहाँ जोडिरहेको निकाल्ने हो। त्यो एउटा अप्सन छ, त्यसको लागि खर्च चाहिँ एकदमै लाग्छ। तर मबाट सबै गरेर पनि उसको हिप जोइन्ट चाहिँ घुमेन भने जबरजस्ती गर्नु मिल्दैन, भाँच्छ त्यो। अब थोरै थोरै गरेर थोरै थोरै आयो भने राम्रो, थोरै थोरै आएर पनि पुग्छ। ऊ मात्र ऊ हिँड्न सकिसक्यो, कुर्सीमा बस्नु सक्ने हुनु पऱ्यो, आफै उठ्न सक्यो, आफै हिँड्न सक्यो, आफै खान सक्यो, अब आफै टोइलेट बस्न सक्ने हुनु पऱ्यो। टोइलेटमा कमाउनु बसेर यसो बस्दाखेरि उसको जोइन्ट मुभ हुनु पऱ्यो। त्यो गर्नुको लागि यदि यहाँबाट चाहिँ कतिसम्म आउँछ हेर्छु। अब मकहाँ पनि एक कोर्सले पुग्दैन, यो एक कोर्समा उसलाई म्याक्सिमम् गर्ने, बिचमा एउटा ग्याप राख्नुपर्छ 2-3 हप्ताको, त्यसपछि फेरि सेकेन्ड कोर्समा जाने, त्यसपछि ग्याप, त्यसपछि थर्ड कोर्स गरेर 5वटा कोर्स गरेर हेर्छु। 5वटा कोर्समा इम्प्रुभ भएर आफै टोइलेट बस्यो भने केही पनि गर्नु पर्दैन सर्जिकल उसलाई।
कति महिना जति लाग्ला म्याडम
6-7 महिनाभित्रमा जान्छ यो 5 कोर्स उसको है। भनेपछि अब टेन्टेटिभ 6 महिनामा कस्तो हुन्छ यो बच्चा हेर्नु पऱ्यो। र आफै बस्यो, आफै बिना सहारा बिना लट्ठी हिँड्यो भने त उसको जिन्दगी बन्यो, एउटा नयाँ बच्चा बन्यो, त्यो उसको आफ्नो जिन्दगी अगाडि बढाउँछ।
है?
त्यो छ भने हिप जोइन्ट एउटाको प्रब्लममा चाहिँ सल्भै भएन भने हामी यस्तै एड जम्मा गरेर उसलाई चाहिँ हिपको चाहिँ सर्जरी गरायो भने त्यसपछि 100% क्योर त्यो बच्चा।
आशिषको समय।
नयाँ जोइन्ट आएपछि 100% क्योर, उसको जिन्दगीमा उसले जे गर्न सक्छ गर्न सक्छ, पहाडी चढ्नु पनि सक्छ।
उहाँले चाहिँ उहाँसँग पक्कै पनि क्वेसन एन्सर त भयो होला होइन? उहाँ आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले डिफ्रेन्ट हुनुहुन्छ होइन? म्याडमलाई चाहिँ के भन्नुहुन्छ उहाँले चाहिँ भन्दाखेरि हजुर सोध्नुहुन्छ होला नि आशिषलाई?
दिनको दिन इम्प्रुभ छ, दिनको दिन खुसी छ, दिनको दिन जाँगर बढिरहेछ। अब त उफ्रेर दौडौँ भने जस्तो लागिरहेछ उसलाई। अब थोरै हिँडेर चाहिँ अब भोलि पर्सिदेखि अलि लामो हिँडाउँछु म, यो क्लिनिक पुरै घुमाउँछु, भोलि पर्सि जावलाखेल पुरै घुमाउँछु। त्यसरी गऱ्यो भने के हुन्छ, उसको मोटिभेसन बढ्दै जान्छ। म हिजो त्यहाँसम्म नसक्ने मान्छे यहाँसम्म हिँडेँ, मलाई दुखेन, म भोलि अझ अगाडि जान्छु। मोटिभेसन यसरी पनि गर्नुपर्छ कि हामीले भित्र आएर कोठामा राखेर उपचार औषधि हातले छोएर मात्रै हुँदैन कि। मैले थुप्रैलाई गर्छु, मेरो तरिकै यही हो। आज तपाईँ ऊ त्यहाँ गणेश मन्दिरसम्म जानु, भोलि यो घुमेर आउनु, पर्सि त्यहाँ साली घुमेर आउनु, निपर्सि तिमी जू घुम्न जाऊ, त्यसरी गर्छु कि त्यसरी ढाडमा नसच्याएर खुट्टा नचलाए बिना थुप्रै निको भएको छ। अनि जू घुमेर आएको दिन तिनीहरू यति खुसी हुन्छ, तपाईँले कुरा गर्न सक्नुहुन्छ अरू व्यक्तिहरूलाई, उसलाई पनि बिस्तारै त्यही गर्छु म। मैले भने जति कम्प्लिट कोर्स कम्प्लिट ड्युरेसनमा गर्ने र त्यसपछि मैले सिकाए जस्तो आफूलाई चाहिँ कुनै चिजको होइन प्रिकसन लिनु पऱ्यो, परहेजमा बस्नु पऱ्यो र मैले गर भनेको चिजहरूलाई एक्सर्साइज गर्नु पऱ्यो होइन। त्यो सबै गर्ने व्यक्तिहरू अहिलेसम्म म कहाँ अब यो मैले चलाएको 19 वर्ष अगाडिको बिरामी अहिले आउनुभयो भने तपाईँले चिन्नुहुन्न, तपाईँ जस्तै फिट एन्ड फाइन, उसलाई जिन्दगीमा कहीँ पनि केही पनि प्रब्लम छैन। कहिले काहीँ भेट्न मन लाग्छ बोलाउँछु आउँछ, उनीहरू कहिले काहीँ आफै भेट्न मन लाग्छ आएर भेट्छ मलाई।
ओके, अब चाहिँ यो थेरापी जुन छ, यहाँले दिने थेरापी छ लेजर थेरापी, यो चाहिँ पहिलोचोटि नै म्याडमले नेपालमा भित्राउनु भएको हो।
यस,
पहिलो लेजर थेरापी भित्राउने सुशिला वैद्य भन्दा ठिक हुन्छ होइन त?
फरक पर्दैन।
ओके
गुगलमा जानुहोस्, the pioneer of laser therapy is doctor Sushila Vaidya छ।
ओके, यो समय यो विचार राख्ने अवसर दिनुभयो, यत्रो हस्पिटलमा आएर म्याडमलाई चाहिँ यो समय चाहिँ हामीले लियौँ, त्यसको लागि यो जुन थेरापी अझै त्यसमा पनि लेजर थेरापीको विषयमा चाहिँ धेरै नबुझेको कुराहरूलाई पनि खोलिदिनु भयो, यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँलाई पनि मुरी मुरी धन्यवाद, किनकि अझै 19 वर्ष भइसक्दैन मलाई नचिन्ने थुप्रै छन् यति सानो देशमा भन्दा पनि सबैले जानु मलाई जरुरी छैन। जसलाई निड छ, जसलाई मैले गर्न सक्छु होइन, जो यहाँ पुगेको छैन, जो चाहिँ सबै ठाउँमा घुमेर निको भइरहेको छैन भने म के भन्छु, अन्तिम विकल्पको रूपमा नलिनु यसलाई फर्स्ट विकल्प, फर्स्ट ट्रिटमेन्टको रूपमा लिनु।
अब तपाईँ कहीँ मर्किनु लड्नुभयो, त्यसलाई लिएर तुरन्तै आउनुहोस्, म तपाईँको खुट्टा मर्केको सुन्निएको 3 दिनमा निको गर्छु।
बिना अपरेसन?
बिना अपरेसन होइन, मर्केको सुन्निएको हुन्छ मान्छेले कति 6 हप्तासम्म त्यहाँ ल्याएर प्लास्टर राखेर बस्छ नि, नो निड, त्यस्तो चिज छैन। एक्युटमा एकदमै तपाईँ घाउ लाग्यो तुरन्तै आउनुहोस्, 2 दिन 3 दिनमै सुक्छ। कहीँ छालाको रोग बोलायो एक दिनमै सुक्छ। त्यस्तो पनि हुन्छ भने बच्चाको टन्सिल बढोस्, औषधि पनि खुवाउने, विकिरण पनि दिने टन्सिलमा 2 दिनमा स्वापस सुक्छ। नाकमा मासु पलायो त्यस्तै 2 दिनमा सुक्छ भन्नाले फर्स्ट रिजल्ट चाहिँ आउँछ, सजिलो चाहिँ हुन्छ, पुरै नसुके पनि पटक पटक ड्युरेसन त हुन्छ भने। यो मेसेज जति गरे पनि अझै सबैको घरमा पुगेको छैन। म सबैलाई आह्वान गर्न चाहन्छु, जसले सुन्नुभएको छ उनीहरूले अरू आफूले देखेको अरू त्यस्तो मैले बोलेको शब्दबाट निको हुने किसिमका व्यक्ति रोगीहरू छन् भने प्लिज कृपया हामीसँग सम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र एउटा चाहिँ सानो अब जहिले पनि मलाई चाहिँ एड गरेन भन्छ, तपाईँको नम्बर पाएन भन्छ नि, नम्बर मात्र दिन चाहन्छु, 5552352, लेजर थेरापी क्लिनिक, जावलाखेल, अल्का अस्पतालको भित्री गल्लीमा, अस्पतालको गेटबाट थोरै अगाडि आएपछि देख्नुहुनेछ साइनबोर्ड लेजर थेरापी क्लिनिक। र फेसबुकमा पनि छु म लेजर थेरापी क्लिनिक भनेर, मेरो युट्युब छ सुशिला वैद्य, त्यसमा विभिन्न यस्ता इन्टरभ्यूहरू छन्, हेर्न सक्नुहुन्छ भने मेरो वेबसाइट छ www.lasertherapynepal.com। नमस्ते।
अब छिट्टै hamrohatemalo.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।